पायल्स भनेको के हो? पायल्सले किन बारम्बार दुःख दिन्छ? आज पायल्स अर्थात् हेमोरोइड्सको बारेमा कुरा गर्छु। हाम्रो गुदद्वारको छेउसम्म रक्तनली मार्फत रगत सञ्चार भएको हुन्छ। गुदद्वारमा रक्त सञ्चार गरेर फर्कने रक्तनली गुदद्वारको भित्री भागको सबैतिर सतही क्षेत्रबाटै फर्किएको हुन्छ। जोड गरेर दिशा बस्दा, कब्जियत हुँदा, गरुङ्गो सामान उचाल्दा र अन्य धेरै कारण यस गुदद्वारको भागमा जोड परेको हुन्छ। सो प्रक्रिया निरन्तर लामो समयसम्म रह्यो भने यस वरपरका रक्तनलीहरू पनि झोलिन थाल्छन् र ती रक्तनलीलाई ढाकेका कोषहरू पनि झोलिने र सुन्निने हुन थाल्छ, जसलाई पायल्स वा हेमोराइड्स भएको भनिन्छ। गुदद्वारको तल्लो भागको रक्तनली झोलिएर बनेको पायल्सलाई एक्सटर्नल अर्थात् बाहिरी पायल्स वा हेमोराइड्स भनिन्छ। यस्तो पायल्स अति नै दुख्ने, रगत बग्ने, सुन्निराख्ने, चिलाउने आदि हुन्छ। गुदद्वारको माथिल्लो भागको रक्तनली झोलिएर बनेको पायल्सलाई इन्टर्नल अर्थात् भित्री पायल्स वा हेमोराइड्स भनिन्छ। यस्तो इन्टर्नल पायल्सलाई चार तहमा विभाजन गरिन्छ। पहिलो तह पायल्स बनेर भित्रै बसेको, दोस्रो तह दिशा गर्दा पायल्स बाहिर निस्कने र पछि आफै भित्र जाने, तेस्रो तह दिशा गर्दा बाहिर निस्केको पायल्स औँलाले धकेलेर भित्रै छिराउनु पर्ने, चौथो तह बाहिर निस्केको पायल्स भित्र पस्नै नसक्ने हुने। यो इन्टर्नल पायल्स निस्कने भागमा दुखाइ महसुस गराउने नसा नभएको कारण धेरैको त्यति साह्रो दुख्दैन, तर हल्का रगत भने देखिन्छ। पछि पछि यस्तो पायल्स तन्किँदै सुन्निँदै जाँदा दुख्न सुरु हुन सक्छ। सबै दुख्ने र रगत आउने समस्या पायल्स हुँदैनन्। कुनै केसमा फिसर, अल्सरेटिभ कोलाइटिस लगायत आन्द्राको क्यान्सर समेत हुन सक्छ। पायल्स हो होइन भनेर पत्ता लगाउन पहिला डाक्टरलाई प्रत्यक्ष देखाउनुपर्छ। यदि पायल्स नै हो भन्ने कुरा निश्चित भयो भने निम्न कुराहरू गर्नुहोस्। पहिला, जुनसुकै हालतमा पनि कब्जियत हुन नदिनुहोस्। त्यसको लागि हाई फाइबर डायट जस्तै फलफुल, हरियो तरकारी, गेडागुडी, बोडी, सिमी, सागपात प्रशस्त खानुहोस्। दिनहुँ व्यायाम गर्नुहोस्। सक्नुहुन्छ भने दिनको 2 किलोमिटर हल्का दौडने प्रयास गर्नुहोस्। भोक नलागी खानेकुरा नखानुहोस्। एकैपटक पेट कसिने गरी खाना नखानुहोस्। दिनहुँ प्रोबायोटिक जस्तै दही खानुहोस्। याद गर्नुहोस्, दही जुनसुकै समयमा जहिले पनि जस्तो तापक्रममा पनि खान मिल्छ। हल्लाको पछाडि नलाग्नुहोस्। पानी प्रशस्त पिउनुहोस्, सम्झी सम्झी पिउनुहोस्। खानकी र दैनिक व्यायामबाट मात्र भएन भने फाइबर सप्लिमेन्टको पनि प्रयोग गर्नुहोस्। यदि एक दिनभर दिशा भएन भने भोलिपल्ट साइलियम फाइबर अर्थात् सबगोल 2 चम्चा 1 ग्लास पानीसँग खानुहोस्। सोही दिन अन्य दिनमा भन्दा धेरै पानी पिउनुहोस्। यस औषधि किन्दा फार्मेसीमा गएर मलाई कब्जियतको लागि धुलो औषधि दिनुहोस् भन्नुहोस् र औषधिको इन्ग्रिडियन्टमा इसबगोल वा साइलियम फाइबर लेखेको छ छैन हेर्नुहोस्। यदि यसो गर्दा पनि भएन भने अन्य खाने वा लगाउने सपाजिटरी प्रयोग गर्नुहोस्। दुखेको बेलामा दुखाइ कम गर्ने वा दुखेको महसुस नगराउने, नचिलाउने, त्यस भागलाई लट्ठ्याउने र सुन्निन नदिने एक दुई किसिमका लगाउने औषधिहरू पनि प्रयोग गर्नुहोस्। अहिलेसम्म भनिएको सबै कुरा गर्दा समस्या थप बढ्दै गयो भने निम्न कुराहरू गर्न सकिन्छ। इन्टर्नल पायल्सलाई सानो रबरले बाँधिदिँदा उक्त पायल्स आफै खस्न सक्छ, तर यस विधिले सबैलाई काम नगर्न सक्छ। इन्जेक्सन लगाएर पायल्स सुकाउन पनि सकिन्छ, तर यस विधिले पनि सबैलाई काम नगर्न सक्छ।
पायल्स भएको रक्तनली र त्यस वरपरका कुसन वा कोषहरूलाई निकाल्ने पनि सकिन्छ। यो धेरैको केसमा काम गर्छ। यसबाहेक अन्य विधिहरू पनि हुन्छन्। याद गर्नुहोस्, गुदद्वारमा प्रशस्त रक्तनलीहरू हुन्छन्। यदि खानपिन र दैनिक व्यवहारमा परिवर्तन ल्याएन भने, अर्थात् जुन कारण पायल्स भएको सो कारक तत्त्व निवारण भएन भने फेरि अर्को रक्तनलीमा पायल्स निस्कन्छ। म यसलाई पुनः दोहोऱ्याउन चाहन्छु, जुन कारण पायल्स भएको थियो सो कारक तत्त्व निवारण गरिएन भने फेरि अर्को पायल्स निस्कन्छ। यो जनचेतनाको लागि भएको हुँदा कृपया यस भिडियोलाई विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।